नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति बैठकद्वारा पारित समसामयिक राजनीतिक प्रस्ताव। 1. सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र राष्ट्रिय स्वाधीनताका लागि नेपाली जनताद्वारा सञ्चालित ऐतिहासिक जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायत राजनीतिक एवं सामाजिक आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछ र उहाँहरूको आदर्शलाई पछ्याउँदै अगाडि बढ्ने दृढ सङ्कल्प गर्दछ। हाल तराई मधेसका अधिकांश क्षेत्रहरूमा देखिएको पानीको गम्भीर सङ्कटप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। चुरे क्षेत्रको अन्धाधुन्दा दोहन, नीतिगत व्यवस्थापनमा उपेक्षा र जलस्रोतको व्यवस्थापनमा भएको उदासीनताले गर्दा किसानहरू रोपाइँ गर्नबाट वञ्चित भएका छन्। पानीका स्रोतहरू सुक्दै जानु, सिँचाइको समुचित व्यवस्था नहुनुले चुरे विनाश, प्राकृतिक स्रोतको अवैध उत्खनन, वन अतिक्रमणका कारण सिर्जित वातावरणीय असन्तुलनले गर्दा तराई मधेस आज भूगर्भीय सङ्कटमा फसेको छ। यो सन्दर्भमा तराई मधेस क्षेत्रका कृषक जनताले भोगिरहेका जटिल समस्याप्रति सरकारको उदासीनता र व्यवस्थाप्रति यो बैठक गहिरो चिन्ता प्रकट गर्दै खडेरीका कारण मारमा परेका कृषकहरूलाई तत्काल राहत प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछ। यसका साथै तराई मधेस क्षेत्र लगायत आत्मनिर्भर कृषि अर्थतन्त्र विकासका लागि दीर्घकालीन तथा अल्पकालीन योजना निर्माणको माग गर्दछ। हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको कृषिमा लगानी दशक योजनालाई कार्यान्वयनमा ल्याउन माग गर्दछ। 3. चाडपर्वहरू नजिकिँदै गर्दा जनताको उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धिका कारण जनजीवन थप कष्टप्रद बन्दै गएकोले तत्काल मूल्यवृद्धि तथा कालोबजारी नियन्त्रण गर्न र सीमाबाट भित्रिने आम नागरिकलाई दुःख दिने कार्य बन्द गर्न सरकारसित माग गर्दछ। लाखौँ विद्यार्थी र समग्र राष्ट्रको भविष्यसँग जोडिएको विद्यालय शिक्षा विधेयक केही स्वार्थ समूहको प्रभावमा परेर गरिएको ढिलाइप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यसअघि शिक्षक महासङ्घ भएको सहमति अविलम्ब कार्यान्वयन गर्दै विधेयक तुरुन्त पारित गर्न बैठकले सरकारलाई आग्रह गर्दछ। साथै नेपाल प्रहरी सम्बन्धी विधेयकलाई समेत शीघ्रता दिन माग गर्दछ। सहकारी ठगहरूलाई कारबाही गर्नुको सट्टा सत्ता निकट व्यक्तिहरूलाई संरक्षण गर्ने, पीडितहरूका पक्षमा प्रभावकारी कार्य नगर्ने सरकारी रवैयाको घोर भर्सना गर्दै पीडितहरूको बचत रकम फिर्ता गरी दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दछ। 6. पश्चिम एसिया र मध्यपूर्व लगायत विभिन्न क्षेत्रमा बढ्दै गइरहेको तनावप्रति हाम्रो पार्टी गहिरो चिन्ता व्यक्त गर्दछ। संयुक्त राष्ट्रसङ्घको दुई राज्य समाधान प्रस्तावलाई समर्थन गर्दै प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्र एवं सार्वभौम राज्यको मागलाई उचित ठहर गर्दछ। साथै इजरायलबाट गाजा क्षेत्रमा भइरहेको नरसंहारको भर्सना गर्दछ। वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले समस्या समाधानको लागि सम्बद्ध सबै पक्षलाई आह्वान गर्दै हमास समूहले कब्जामा लिएका विपिन जोशीको रिहाई एवं मध्यपूर्व लगायत ठाउँमा रहेका लाखौँ नेपालीहरूको सुरक्षाका लागि थप कूटनीतिक पहल बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। 7. रसुवाको भोटेकोशी त्रिशुली नदीको बाढीमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली तथा मृतकका परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको निशुल्क उपचार व्यवस्था गर्न सरकारसँग माग गर्दछ। राहत, पुनर्स्थापना, क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण र विपद पूर्व तयारीको काममा ध्यान दिन र बाढी प्रभावितहरूका लागि राहत प्रदान गर्न जोरदार माग गर्दछ। जाजरकोट, रुकुम लगायत भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। शान्ति सम्झौताको भावना र मर्मअनुसार शान्ति प्रक्रियाका बाँकी कामलाई अगाडि बढाउन सरकारले सहजीकरणको लागि उचित प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गर्दछ। रोपाइँ सत्र अन्तिम चरणमा पुगिसक्दा पनि किसानले मल नपाएको अवस्था अत्यन्त चिन्ताजनक छ। मल खाद आयात तथा वितरणमा बिचौलियाको प्रभाव र भ्रष्ट चलखेलको बैठक भर्सना गर्दछ। कृषि मल बिउको आवश्यकता अनुसार उपलब्ध गर्न र समयमा नै कृषि उपजको समर्थन मूल्य तोक्न माग गर्दछ। अनौपचारिक क्षेत्रका श्रमिकहरूको न्यूनतम ज्यालामा वृद्धि गर्न जोरदार माग गर्दछ। देशका विभिन्न भागमा देखिएका सीमा सम्बन्धी समस्याहरू समाधानका लागि कूटनीतिक पहल थप प्रभावकारी बनाउन माग गर्दछ। साथै सीमा क्षेत्रमा बढ्दो तस्करी नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न यो बैठक सरकार समक्ष माग गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाबाट विधायिकामाथि गरिएको हस्तक्षेपको यो बैठक कडा भर्सना गर्छ। सङ्घीय निजामती सेवा विधेयकमाथि प्रधानमन्त्रीले नेतृत्व गर्ने पार्टीद्वारा गरिएको अवैध निर्देशन तथा विधायन प्रक्रियामाथिको प्रहार अस्वीकार्य छ। यसप्रति गम्भीर सरोकार व्यक्त गर्दै सम्बद्ध निकायका चासोलाई सम्बोधन गरी विधेयक तुरन्त पारित गर्न सरकार समक्ष जोरदार माग गर्दछ। सरकारद्वारा भूमाफिया तथा बिचौलियाहरूको स्वार्थमा भूमि सम्बन्धी विधेयक ल्याउने षड्यन्त्र भइरहेकोमा गम्भीर आपत्ति प्रकट गर्दै भूमिहीन सुकुम्बासी जनतालाई तत्काल न्याय दिने गरी अग्रगामी रूपान्तरणका पक्षमा भूमि सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न माग गर्दछ। सरकारकै मन्त्रीमाथि भ्रष्टाचारको आरोप लागिरहँदा समेत छानबिनको प्रयत्न नगरिनुबाट सुशासनप्रति राज्यको जवाफदेहिता शून्य भएको पुष्टि भएको छ। यो बैठक सरकारका सुशासन विरोधी कदमको विरोध गर्दै आरोपित मन्त्रीहरुमाथि छानबिनको माग गर्दछ। 16। उखु किसानलाई दिइँदै आएको अनुदानमा गरिएको 50% कटौतीको यो बैठक कडा विरोध गर्दछ। किसानलाई तत्काल न्याय दिनुपर्ने माग गर्दछ। 17। सरकारबाट पाउनुपर्ने बकौता रकम अझै प्राप्त नगरेका दुग्ध किसानहरू गम्भीर समस्यामा परिरहेका छन्। बैठकले तिनीहरूलाई तत्काल भुक्तानी उपलब्ध गराउन माग गर्दछ। 18। जहाँ सरकार त्यहाँ भ्रष्टाचार। व्यापक भ्रष्टाचार अहिले पर्यायवाची बनेका कारण आम जनतामा चुलिँदो आक्रोशलाई बैठकले गम्भीर रूपमा लिन्छ। भ्रष्टाचार विरुद्ध निर्णायक कदम चाल्दै सार्वजनिक पदधारक तथा उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्न यो बैठक माग गर्दछ। ऐतिहासिक बलिदानबाट प्राप्त महिलाहरूका संवैधानिक अधिकारमाथि विभिन्न तवरले हस्तक्षेप गर्दै लैङ्गिक समानता विरोधी कानुन निर्माणका प्रयासहरूको कडा विरोध गर्दछ। राज्यबाटै महिला विरोधी व्यवहार तत्काल अन्त गर्दै छाउपडी र महिलाहरूमाथिको हिंसा विरुद्ध राष्ट्रव्यापी अभियान घोषणा गर्न सरकारसित जोरदार माग गर्दछ। 20। जातीय विभेद, आर्थिक शोषणको दुष्चक्र झेलिरहेका दलित समुदायमाथि राज्यबाट भइरहेका विभेदहरूको यो बैठक घोर भर्सना गर्छ। दलित समुदायका संवैधानिक अधिकार कार्यान्वयन गर्न दलित ऐन तर्जुमा तथा विशेषाधिकार सम्पन्न दलित विकास प्राधिकरणको तुरन्त स्थापना गर्न सरकार समक्ष माग गर्दछ। विद्युत क्षेत्रमा आत्मनिर्भरता, निर्यातको पर्याप्त आधार तयार भएको अवस्थामा दलाल र बिचौलियाको स्वार्थमा गरिएको राजनीतिकरणप्रति बैठक कडा आपत्ति व्यक्त गर्दछ। कतिपय क्षेत्रमा पुनः लोड सेडिङ देखा परिरहेको, विगतमा अत्यन्तै न्यून अवस्थामा पुगेको विद्युत चुहावट उल्लेख्य रूपमा बढेको सन्दर्भमा विद्युत क्षेत्रको सुशासन र पारदर्शिता कायम गर्न बैठक जोरदार माग गर्दछ। 22। त्रिभुवन विश्वविद्यालय लगायत अन्य शैक्षिक संस्थानमा मेरिटोक्रेसीको उल्लङ्घन गर्दै दलगत हस्तक्षेप गरिनु अत्यन्त दुर्भाग्यपूर्ण भएको ठहर गर्दै बैठकले गम्भीर आपत्ति प्रकट गर्दछ। शिक्षा क्षेत्रमा दलगत स्वार्थको अन्त्य गर्न तथा राष्ट्रिय आवश्यकता अनुरूप दक्ष जनशक्ति निर्माण गर्न उच्च शिक्षा क्षेत्रका विकास गर्न यो बैठक माग गर्दछ। संवैधानिक निकायहरूमा गरिएको हस्तक्षेप, चयनमुखी अनुसन्धान तथा अभियोजन प्रक्रिया अन्त्य गर्न माग गर्दछ। निर्वाचन आयोग लगायत संवैधानिक निकायहरूमा रिक्त पदपूर्तिप्रति सरकारको व्यवस्थाप्रति खेद प्रकट गर्दै तत्काल पदपूर्तिको प्रक्रिया अघि बढाउन माग गर्दछ। युवा उद्यमशीलता प्रवर्धन गर्न अघि सारिएको स्टार्टअप कार्यक्रमको बजेट घटाइनु तथा विनियोजित बजेट समेत कार्यकर्तालाई रकम बाँड्ने संयन्त्रका रूपमा विकास गरिएकोमा आपत्ति व्यक्त गर्दै वैज्ञानिक प्रणाली मार्फत सृजनशीलता र नवप्रवर्तनका युवा सोच तथा अवधारणामा आधारित परियोजनाहरूलाई लगानी गर्न माग गर्दछ। सरकारले दलाल बिचौलियाका पक्षमा एकपछि अर्को गर्दै चालेका जनविरोधी कदमको निन्दा तथा भर्सना गर्दै सुशासन, जनतन्त्र र जनजीविकासँग जोडिएका मुद्दाहरूमा एक भई अगाडि बढ्न सबैमा हार्दिक अपिल गर्दछ। यसबाहेक अब हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक दसैँपछि तिहार अगाडि बिचमा बस्ने निर्णय भएको छ। अनि पोखरामा आएर रोकिएको मध्यपहाडी लोकमार्गको अभियान चाहिँ अब भदौको 15 गतेदेखि सुरु गरेर ताप्लेजुङसम्म पुग्ने निर्णय गरेको छ। अर्को यो पार्टी चाहिँ अहिले रूपान्तरणको महाअभियानमा छ। त्यो अर्थमा अब यो त सैद्धान्तिक कुरा भयो, त्यसलाई चाहिँ व्यवहारिक रूपमा जानका लागि चाहिँ के गरिएको छ त भन्दाखेरि अहिले जुन पार्टीमा सबभन्दा ठुलो समस्या के हुँदो रहेछ भने गुट, उपगुट, स्वार्थ समूह ती सबै विघटन गर्ने र सबैले विघटन गर्ने चाहिँ अब सबैले सङ्कल्पबद्ध प्रतिबद्धता व्यक्त गरेको छ। र यदि फेरि त्यसो भयो भने त्यसलाई चाहिँ कसैले त्यो निर्णय विपरीत जान्छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, कारबाहीको दायरामा ल्याउनका लागि हामीले धेरै महत्त्वको साथ धेरै गम्भीरतापूर्वक अहिले अनुगमन समितिहरू बनाउने कुरा गरेका छौँ। अब जस्तो अनुगमन समितिहरू चाहिँ अब चाहिँ कार्यालयले केन्द्रीय समितिको गर्छ, केन्द्रीय समितिले क्षेत्रीय प्रदेश समितिको गर्छ, प्रदेश समितिले जिल्ला समितिको गर्छ आदि इत्यादि तलसम्म गर्छ र यो गर्ने भनिएको छ। त्यसकारण यो बैठकले साँच्चीकै शुद्धिकरण र रूपान्तरणको क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण निर्णय गरेको छ। र यसका साथसाथै अब भनौँ न अहिलेसम्म देखिएका हैन विधान विपरीतका कुराहरू हैन, यो चाहिँ आचार संहिता पनि निर्माण गर्ने कुरा भएको छ, नियमावली पनि छिट्टै निर्माण गरेर सार्वजनिक गर्ने कुरा भएको छ। अब साँच्चीकै विधि पद्धति प्रक्रियामा चल्ने यो बैठकले सङ्कल्प गरेको छ। विप्लवजीको त अब धेरै कुरा गर्नु परेन, निर्णय भइसकेको छ। अब माधवजीको पार्टीसित पनि अब समाजवादी मोर्चामा पनि उहाँ हुनुहुन्छ होइन, त्यहाँ छलफल चलिरहेको छ। त्यो छलफल अहिले जसरी निर्णय भएको कुरा गरेँ नि मैले नेकपा विप्लवको, त्यस्तै गरी निष्कर्षमा पुगेको छैन होइन, छलफल चल्दैछ। अब रह्यो तपाईँले सोधेको चाहिँ कमरेड जनार्दन शर्मा प्रभाकरको विषयमा चाहिँ छलफल धेरै खुला सिधा स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो, धेरै राम्रोसित चल्यो र असाध्यै कमरेडली भावनाका साथ चल्यो। र त्यसमध्ये चाहिँ अब जस्तो भनौँ न उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएको छ र एउटा कुरामा चाहिँ उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर के कुरा समझदारी भएको छ भने त्यस विषयमा फेरि उच्च जनवादी वातावरणमा असाध्यै कमरेडली भावनाका साथ छलफल गर्दै जाने, कमिटीमा छलफल गर्दै जाने कुरा पनि भएको छ र अरू समग्र विषयमा पनि समितिमा छलफल गर्दै र फेरि सहमत हुँदै जाने कुरा भएको छ। र यसबाट म के भन्न सक्छु पुरै दृढताका साथ भने जुन बजारमा चाहिँ असाध्यै धेरै चाहिँ चर्चा चलेको छ नि, पार्टी फुट्छ अथवा पार्टी फुटको सङ्घारमा छ आदि इत्यादि भनेर चाहिँ अलिकति बढी यी चाहिँ चर्चा चलिएको थियो नि, ती सबै चर्चाहरूलाई खारेज गर्दै पार्टी एकताबद्ध भएर अगाडि जाने कुरामा यो स्थायी समिति बैठक सफल भएको छ। यो धेरै गर्वको कुरा हो, किनभने नेपाली जनताले अब समाजवादको आधार तयार पार्ने भनेर पुरै विचारमा, सङ्गठनमा अनि त्यसपछि चाहिँ नीतिमा, कार्यक्रममा, योजनामा ल्याएको पार्टीमा यो खालको चाहिँ समस्या देखा पर्यो भनेपछि अब हाम्रो पार्टीका त चिन्तितै थिए, हाम्रा समर्थक, शुभचिन्तक, आम जनता, परिवर्तनका पक्षधर भनौँ न, अग्रगमनका पक्षधरहरू चिन्तित थिए। आज म तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने पुरा आत्मविश्वासका साथ हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र विगतमा गरेका दुष्प्रचारहरू स्थायी समितिको चाहिँ त्यो चाहिँ एकताबद्ध सङ्कल्पले खारेज गरेको छ। साँच्चीकै यो मैले औपचारिक अर्थमा भनेको होइन, सबै स्थायी समितिले हृदय खोलेर छलफल गर्नुभयो, अर्थात् यसरी छलफल भयो, सिधा, खुला र स्पष्ट छलफल गर्नुभयो र त्यो छलफलको निष्कर्ष धेरै माथि पुग्यो। मलाई लाग्छ यो पछिल्लो चरणमा भएका सबै बैठकहरूभन्दा यो माथि गयो, गुणात्मक भयो। राजनीतिक कुरा नि निर्णय नै भयो, उहाँहरूले पनि निर्णय गर्नुभएको छ, हामीले पनि निर्णय गऱ्यौँ। त्यसकारण यो अब छिट्टै टुङ्गोमा पुर्याउनु पर्छ भन्ने छ अब दुवै पार्टीको। अब बाबुरामजीले त अहिले कम्युनिस्ट पार्टी नै ठिक छैन भने बेलामा उहाँसित एकताको प्रयत्न अहिले भएको छैन, मैले प्रष्ट कुरा भन्नुपर्छ होइन।
पहिला भूमिका गरे उहाँ
अरू त्योदेखि बाहेक यो माओवादी धाराका पार्टीहरूसित चाहिँ कुरा राम्रैसित भइरहेको छ। मोर्चाको कुरा भनिहालेँ, सकेसम्म त हाम्रो पार्टीको तर्फबाट त के प्रयत्न हुन्छ भने यो मोर्चालाई नै पार्टी एकीकरणमा रूपान्तरण गर्ने प्रयत्न हुन्छ। अब उपेन्द्रको
उपेन्द्र सहित उपेन्द्र यादव पनि आउने भन्ने कुरो छ नि त मोर्चामा। अब
उपेन्द्रको चाहिँ अब समाजवादी मोर्चामा चाहिँ आउनु भएको छ होइन, उहाँ चाहिँ कम्युनिस्ट नै पार्टी एकताकै तहसम्म त अहिले म त्यसरी
एकीकृत समाजवादीसम्म मात्र भयो।
उहाँ चाहिँ अहिले समाजवादीमा पहिला हुनुहुन्थ्यो होइन, समाजवादी मोर्चामा अहिले अलग हुनुभएको थियो, त्यहाँ आउने सम्भावना चाहिँ छ। त्यस्तो गल्ने गलाउने भन्ने कुरा होइन, यसो भएको हो। मैले भने नि छलफल गर्दै जाँदाखेरि उहाँले चाहिँ अब जस्तो यो पनि धेरै सकारात्मक कुरा हो। के सकारात्मक कुरा हो भने आजसम्म उहाँले सही गर्नु भएको थिएन, उपमहासचिव हैसियतले माइनोटमा सही गर्छु भन्नुभयो। यो त के भने गल्ने गलाउने कुरा होइन, कुरा के हो त भन्दा छलफल गर्दै जाँदा एक अर्काले कन्भिन्स गर्ने हो, त्यो चाहिँ अब महसुस गर्ने कुरा हो, महसुस गर्नुभयो। आज चाहिँ उहाँले भन्नुभएको अब सही गर्छु भन्नुभयो, त्यो सकारात्मक भइहाल्यो होइन। अर्को अब 6 गते बोलेको कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर त्यसमा पनि उहाँको रियलाइजेसनको मात्रा बढेको छ होइन। अब छलफल गर्दै जाँदा यो टुङ्गिन्छ भन्ने म दृढ विश्वासमा छु। यो महाधिवेशन जस्तो ठुलो विषय त यो स्थायी समितिले निर्णय गर्न सक्दैन। अब यो चाहिँ अब बस्ने दसैँ पछि तिहार अगाडि बस्ने केन्द्रीय समितिको बैठकले निर्णय गर्छ। कुण्ठित बिल्कुल गरिएको छ। तपाईँले जनार्दनजीलाई नै सोध्नुभयो भने मैले उहाँले बोलेको भन्नुहुन्छ। सबभन्दा बढी बोल्न दिएको पार्टी माओवादी पार्टी नै हो, निषेध छैन। कारबाहीको कुरा नि उठेको छैन होइन। अब त्यो आत्मसमीक्षा आदि इत्यादिको कुरा छलफल कमिटीमा हुन्छ, त्यो कुरा होइन, बिल्कुल होइन। अहिले मैले विज्ञप्ति पनि निकालेर प्रश्न पारिसकेको छु, नेकपा एमालेसित तत्काल न हाम्रो पार्टी एकता गर्ने नीति छ, न सोच छ, न अहिले यो प्रश्नै सान्दर्भिक छ। किनभने एमाले बिना एकता हुँदैन भन्ने कुरा पनि सही होइन, एकदम क्लियर कट छ। एक दोस्रो कुरा सवाल जनार्दन शर्माको मात्रै होइन, मैले भनिसकेँ होइन, कसै न कसैले चाहिँ धेरै गरे होलान्, कसैले थोरै गरे होलान्। गुट, उपगुट र स्वार्थ समूह भङ्ग गर्ने चाहिँ सामूहिक सङ्कल्प स्थायी समितिले गर्यो भनिसकेपछि त्यो हिजोका कुरा भए। आज चाहिँ के हुने भयो त भन्दाखेरि मैले यति पनि प्रश्न पारिसकेँ कि त्यो अब आइन्दा त्यसो हुन दिनु हुँदैन भनेर। अब त्यस्तो कहीँ कतै भएको छ भने अनुगमन समिति जस्तो चाहिँ एउटा महत्त्वपूर्ण समिति बनाउने समेत भएको हुनाले मलाई के लाग्छ त भन्दाखेरि यी सबै कुरा अब चाहिँ पार्टीको विधान होइन, पार्टीको चाहिँ नियमावली अनुसार नै अगाडि बढ्छन् र अब त्यो हिजोको कुरा भयो, आजको कुरा अर्कै भइसक्यो। पार्टी रूपान्तरण भएर आज यो बैठक सिद्धिने बेलाखेरि हामीले बैठक सुरु गर्दा भन्दा यो चाहिँ अर्कै भएर निस्केर जानुभएको छ स्थायी समितिका सदस्यहरू। प्रत्येक बैठकमा हाम्रो हैन लिडरसिपको वैचारिक पक्ष, सैद्धान्तिक पक्ष, हैन नीतिगत पक्ष, सङ्गठनात्मक पक्षमा छलफल भइ नै रहेको छ हैन। उहाँले पनि चाहिँ भनिराख्नु भएको छ कि नेतृत्व भनेको चाहिँ कुनै लिने दिने विषय होइन हैन। विचार, राजनीति अनि त्यहाँ तर्क तथ्य लिएर आएपछि त मैले सधैँभरि रहिरहनुपर्छ भन्ने होइन, तर मलाई चाहिँ अब तयारी पुरा हुँदैछ भन्ने लाग्नु पर्यो नि, वास्तवमै लाग्नु पर्यो नि त। यो त सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण कुरा हो होइन। यो त हामी कम्युनिस्ट हौँ होइन। कम्युनिस्ट पार्टीको कुरा भने त मार्क्स, लेनिन, माओ सेतुङ, खास गरी यी नेताहरू चाहिँ ले धेरै चाहिँ हरेक विषयमा हैन, दर्शनमा पनि अनि सिद्धान्त विचारमा पनि सिद्धान्तमा पनि माथि उठाउनका लागि, सङ्गठनमा पनि माथि उठाउनका लागि र नेतृत्वको प्रश्नमा पनि धेरै प्रयत्न गर्नुभयो हैन। अब यो सामान्य कुरा होइन हैन, धेरै असामान्य र असाधारण कुरा हो। तैपनि यसप्रति यसको महत्त्व, गाम्भीर्यता, यसको आवश्यकताको बोध हामी सबैलाई भएको छ। त्यसभन्दा सबभन्दा बढी हाम्रो अध्यक्षलाई भएको छ। त्यसकारण यो चाहिँ हामी त्यसको छलफल गर्दैछौँ, गर्दै जाँदैछौँ। अब पार्टीलाई पनि सबल सुदृढ गर्दै जाने होइन। अहिले हामीले समाजवादी क्रान्तिको आधार तयार पार्ने भनेको छ नि, समाजवादी क्रान्तिको आधार पनि तयार पार्दै जाने र यो लिडरसिपको विषयमा छलफल गर्दै जाने र हाम्रो सबभन्दा चाहिँ घनीभूत र महान बहसको प्रक्रिया त अब हाम्रो केन्द्रीय समितिको बैठकले महाधिवेशनको निर्णय गरी सुरु हुन्छ र त्यो महान बहसको प्रक्रियाबाट यी यावत विषयहरू, विचारको विकास, संश्लेषण अनि त्यसपछि नेतृत्व, अर्थात् यसो भनौँ दर्शन, विचार, सिद्धान्त, दृष्टिकोण, रणनीति अनि कार्यनीति अनि कार्ययोजना, योजना, कार्यक्रम सबैको बारेमा विहङ्गम अहिले नै भइरहेछ। विहङ्गम र अलि विस्तृत रूपमा महाधिवेशन गएर छलफल हुन्छ। हामीलाई के लाग्छ भने नि, एमाले र हाम्रो बिचमा तुलना गर्ने कुरा नै त्यति ठिक र सान्दर्भिक छैन होइन। उनीहरूको छलफल गर्ने शैली र हाम्रो शैली जमिन आसमानको फरक छ होइन। दोस्रो कुरा, हामीले 70 वर्ष नि भनेका थिएनौँ, 75 वर्ष नि भनेका थिएनौँ होइन। त्यस्तो चाहिँ निर्णय गरेको, अहिले निर्णय उल्लङ्घन गरेको भन्ने नि होइन। हामी खुल्ला ढङ्गले होइन, खुला र सिधा स्पष्ट छलफल गरिरहेका छौँ। कसो गर्दा भनौँ न, यो त हाम्रो जिम्मेवारी। अझ तपाईँले प्रश्न सोधेपछि म के स्पष्ट पार्न चाहन्छु भने हाम्रो यो जिम्मेवारी कुनै घमण्ड र अहङ्कारको कुरा होइन, अभिमानको कुरा पनि होइन। यो अग्रगमनको, परिवर्तनको र यो नेपालको राष्ट्र राष्ट्रियताको सवाल र हाम्रो पार्टीको सवाल चाहिँ एकै ठाउँमा जोडिएको छ मात्रै होइन। हाम्रो पार्टीले यो देशको चाहिँ पुरै जिम्मा लिने तरिकाले चाहिँ अहिले छलफल गरिरहेको छ। र म तपाईँलाई के कुरा पनि स्पष्ट पार्न चाहन्छु भने अब हामी चाहिँ यो देशको जिम्मा लिने गरी जान्छौँ र त्यति मात्रै हाम्रो दायित्व छैन। नेपाली सर्वहारा वर्गको सेवा गर्नु त हाम्रो आफ्नो एकदम पुरै जिम्मेवारी हो। अन्तर्राष्ट्रिय सर्वहारा वर्गको सेवा गर्ने पनि हाम्रो त्यो महान दायित्व छ। त्यो हामी त्यही सम्झेर अगाडि बढेका छौँ।